यो हो केपिलासगढी गाउँपालिका। कोशी प्रदेश अन्तर्गत खोटाङ जिल्लाका 10वटा स्थानीय तहहरूमध्येको एक ऐतिहासिक, महत्त्वपूर्ण र सम्भावना बोकेको गाउँपालिका हो केपिलासगढी गाउँपालिका। केपिलासगढी गाउँपालिका खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलबाट करिब 42 किलोमिटर उत्तर पूर्वतर्फ 1610 मिटरको उचाइमा रहेको छ। केपिलासगढी गाउँपालिका 191.93 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। फेदी, खार्तमछा, बाँसपानी, बाक्सिला, सप्तेश्वर, दिप्सुङ र सुङदेल गरी 7वटा वडा रहेको केपिलासगढी गाउँपालिकाको कार्यालय वडा नम्बर 4 अन्तर्गत पर्ने बाक्सिला बजारमा रहेको छ। केपिलासगढीको पूर्वी सिमाना भोजपुरको टेम्के मयुङ गाउँपालिका र साल्पा सिलिचोङ गाउँपालिकासँग जोडिएको छ भने पश्चिमतर्फ खोटाङकै ऐसेलु खर्क गाउँपालिका र दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका रहेका छन्। यस्तै गरी उत्तरतर्फ खोटाङकै ऐसेलु खर्क गाउँपालिका सहित सोलुखुम्बुको सोताङ गाउँपालिका र महाकुलुङ गाउँपालिका रहेका छन्। राई जातिको बाहुल्यता रहेको यस गाउँपालिकामा मिश्रित जात जातिको बसोबास रहेको छ। यस गाउँपालिकाको जनसङ्ख्या 13,231 रहेको छ। अधिकांश नागरिकहरू कृषि पेसामा निर्भर रहेका छन् भने केही मात्रामा सरकारी जागिर, व्यापार व्यवसाय तथा वैदेशिक रोजगारीमा समेत रहेका छन्। पर्यटन र कृषिको माध्यमबाट समृद्धिको ठूलो सम्भावना बोकेको यस गाउँपालिकाले पर्यटन र कृषिलाई समृद्धिको मुख्य आधार मानेको छ। यहाँ अवस्थित ऐतिहासिक गढी केपिलास गढीबाट नै यस गाउँपालिकाको नाम केपिलासगढी रहन गएको हो। यो गढी केवल एउटा स्थान मात्र नभएर प्राचीन किराँत राजाहरूको गौरवशाली शासनको साक्षी पनि हो। केपिलास गढीमा आज पनि प्राचीन दरबार र गढीका अवशेषहरू देख्न सकिन्छ। गाउँपालिकाले उक्त ऐतिहासिक गढीको संरक्षण गर्दै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यका साथ कार्य गर्दै आएको छ।
तीनटा कुरालाई मध्यनजर गर्ने, फोकस गर्ने प्रमुख एउटा शिक्षा, स्वास्थ्य र कृषि। त्योसँग पर्यटन त परि नै हाल्छ समग्रमा, होइन। आय आर्जनसँग जोडिने कुरामा विशेष गरी हामीले फोकस गऱ्यौँ। त्यसमा पनि हाम्रो जस्तो यो विकट भूगोल, पहाडी भूगोल, अलिकति तपाईँको अरू कुरामा भन्दा पनि बढी कृषि नै सम्भावना भएको क्षेत्र, त्यस कारणले पनि हामीले कृषिलाई बढी प्राथमिकतामा राखेर बजेट बनाउँदाखेरि पनि कृषिलाई नै हामीले प्राथमिकतामा राखेका छौँ। त्यसको लागि चाहिँ हामीले विभिन्न चरणमा काम गरेका छौँ, विभिन्न गैर सरकारी सङ्घ संस्थासँग हामीले सहकार्य गरेका छौँ।
यहाँ अहिले हामीले एउटा चाहिँ तोरी खेती कार्यक्रम भनेर गाउँपालिकाको गौरवको योजनाको रूपमा लिएका छौँ, जसलाई चाहिँ हाम्रो वार्षिक रूपमा तोरीबाट मात्रै यो गाउँपालिकाबाट चाहिँ 6 करोड समथिङ पैसा चाहिँ बाहिर रहेछ खानेतेलमा। अब त्यसलाई चाहिँ कसरी आत्मनिर्भर बनाउने भनेर हामीले तोरी खेती कार्यक्रम गरेका छौँ। यसमा हामीले चाहिँ जसले उत्पादन गर्छ उसलाई अनुदान दिन्छौँ। उत्पादन गरेको आधारमा कृषकहरूले तोरी लगाउनुहुन्छ। कृषकले तोरी लगाइसकेपछि हामी चाहिँ त्यो कृषकको घरमा गएर तोरी कति फलाउनुहुन्छ त्यो फलाएको आधारमा हामी चाहिँ उहाँलाई अनुदान दिन्छौँ। एक त्यसरी हामीले तोरी खेती कार्यक्रम अगाडि बढाइरहेका छौँ।
मुख्यतः कृषि र त्यसपछि पर्यटन नै हाम्रो मुख्य अर्थतन्त्रको पनि आधार हो र यहाँनिरको परम्परागत रूपले पनि मानिसहरू यहाँ कृषि नै गर्दै आइरहनु भएको छ। केपिलासगढी गाउँपालिकाले स्थानीय सरकार निर्माण भइसके पछाडि र स्थानीय सरकार सँगसँगै चाहिँ जोडिएको प्रशासनको क्षेत्रबाट पनि हामीले कृषिलाई बढी मात्रामा प्राथमिकतामा राखेर अगाडि बढिरहेको अवस्था हो। यहाँ चाहिँ मुख्य गरेर नगदे बालीको रूपमा अलैँची, किवी र अन्य जडीबुटी जन्य उपजहरू यहाँबाट चाहिँ उत्पादन हुन्छन्। अन्य खाद्यान्नको लागि परम्परागत रूपमा जसरी यहाँको किसानहरूले काम गरिरहनु भएको छ एवं किसिमले उहाँहरूले अहिलेसम्म पनि आफूलाई जीविका धान्ने किसिमको कृषिहरू चाहिँ उत्पादन भइराखेको छ। अहिले कृषिलाई आधुनिकीकरण गर्नका निम्ति, प्रविधि मैत्री बनाउनका निम्ति हाम्रो प्राविधिक साथीहरूले चाहिँ वडा र कृषकको घरसम्म पुगेर पनि कृषिमा विभिन्न किसिमले उहाँलाई सहजीकरण गरिराख्नु भएको छ। केपिलासगढी गाउँपालिकाले कृषिलाई अझै प्रवर्धन गर्नका निम्ति केपिलासगढी गाउँपालिकाभरि बाँझो जग्गा कति र कुन अवस्थामा रहेको छ भनेर हामीले तथ्याङ्क पनि सङ्कलन गरिसकेको अवस्था छ। बाँझो चाहिँ जग्गा बाँझो रहनुको कारणहरू, त्यसलाई उपयोग गर्ने अन्य तरिकाहरू र बाँझो रहनुपर्ने के कारणहरू रहेको थियो, कहिलेदेखि बाँझो थियो, त्यो बाँझो रहेको जग्गालाई अब जग्गा धनीले उपयोग गर्न सक्छ वा अन्य समूह व्यक्तिलाई लिजमा दिन सक्छ वा पालिकाले दिन सक्छ कि भनेर हामीले कोसिसहरू गरेका थियौँ। अब कृषिको लागि यो केपिलासगढी गाउँपालिका आफैमा सम्भावना भए तापनि विभिन्न क्लस्टरहरूमा यसलाई बाँड्नुपर्ने हुन्छ। यसमा अलैँचीको लागि मुख्य गरेर वडा नम्बर 1 र वडा नम्बर 7 अलिकति बढी, अरू वडाभन्दा बढी सम्भावना देखिन्छ। ती ठाउँहरूमा हामीले किवी पनि त्यो ठाउँहरूमै सबैभन्दा बढी पाइन्छ। त्यसो भएको हुनाले ती क्षेत्रहरूलाई हामीले पकेटको रूपमा चाहिँ अब प्रवर्धन गरेर लानुपर्ने देखिएको छ। अर्कोतिर चाहिँ अब धान बाली यस्ता खालका तरकारी बालीहरूको लागि चाहिँ अब यो बाक्सिला अनि सप्तेश्वर र बाँसपानी एरियाहरू चाहिँ मुख्य गरेर तरकारी बालीको लागि चाहिँ हाम्रो सम्भावना छ। हामीले यही तरिकाले अहिलेसम्म प्रवर्धन गर्दै लागिरहेका छौँ। अर्को चाहिँ धानहरू उत्पादन गर्नका निम्ति र अन्य तरकारीहरू उत्पादन गर्नका निम्ति यही क्षेत्रमा बढी हामीले सानो सिँचाइ कार्यक्रमसँग हामी जोडिएर संयुक्त लगानीमा हामी अहिलेसम्म काम पनि गर्दै आइरहेका छौँ।
परम्परागत निर्वाहमुखी कृषिलाई विस्थापित गर्दै व्यावसायिक कृषि मार्फत पालिकालाई कृषिमा आत्मनिर्भर बनाउने र नागरिकहरूलाई कृषि उद्यमी बन्न प्रेरित गर्ने उद्देश्यले गाउँपालिकाले कृषकहरूलाई समय समयमा अभिमुखीकरण तालिम कार्यक्रम समेत आयोजना गर्ने गरेको छ। व्यावसायिक कृषिमा लाग्न चाहने कृषकहरूलाई प्रोत्साहन स्वरूप गाउँपालिकाले उन्नत बिउ बिजनका साथै कृषकहरूलाई उत्पादनको आधारमा आवश्यक अनुदान समेत उपलब्ध गराउँदै आएको छ। कृषिमा यान्त्रिकीकरणलाई पालिकाले प्राथमिकताका साथ अगाडि सारेको छ। कृषि सङ्कलन केन्द्रको स्थापनाले कृषि उपजको बजारीकरणमा कृषकहरूलाई सहजता भएको छ। आधुनिक र व्यावसायिक कृषि मार्फत स्थानीय रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ गाउँपालिकाले नीति तथा कार्यक्रम तर्जुमा गरेको छ।
यो हामीले यो कृषि सङ्कलन केन्द्र चाहिँ हामीले 2081 सालमा स्थापना गरेको हो। यसको प्रमुख उद्देश्य चाहिँ जति पनि कृषकहरूले उत्पादन गरेका कृषि सामग्रीहरू बजार नपाइरहेको भन्ने जुन किसिमको गुनासो गाउँ गाउँमा हामी जाँदाखेरि आयो, त्यसलाई नै मध्यनजर गरेर हामीले कृषि सङ्कलन केन्द्र स्थापना गरेको।
यो कृषि सङ्कलन केन्द्रमा चाहिँ हामीले खास गरी कृषकहरूले उत्पादन गरेका कृषि सामग्रीहरू, कृषि वस्तुहरू भनौँ न, जे जति गाउँघरमा उत्पादन गरेकाहरू उहाँले चाहिँ बजार पुर्याउन नसकेको सामानहरू चाहिँ हामीले यहाँ सङ्कलन गरिदिन्छौँ। र यसमा चाहिँ उहाँहरूले हामीले के भनेका छौँ, हाम्रो कार्यविधिले के भन्छ भने उहाँहरूले नाफा खानुपर्छ भने बाहिर बजारमा लगेर बेच्नुपर्छ। उहाँहरूलाई चाहिँ हामीले उत्पादन गर्दा लागेको मूल्य र उहाँहरूको श्रमलाई चाहिँ हामीले चाहिँ मूल्य निर्धारण गरेर यहाँ हामीले चाहिँ सङ्कलन गर्छौँ। र यहाँ सङ्कलन गरिसकेपछि चाहिँ हामीले बाहिर बजारमा पनि पठाउने गरेका छौँ। अब सिजन अनुसारको, समय अनुसारको सामानहरू, वस्तुहरू चाहिँ हामीले यहाँ ल्याइसकेपछि बाहिर पठाउँछौँ। र अहिले यो कृषि सङ्कलन केन्द्र स्थापना गरिसकेपछि चाहिँ यहाँका कृषकहरूलाई अत्यन्तै ठुलो राहत मिलेको छ।
घरेलु हिसाबले उत्पादन भएको र असङ्गठित रूपमा उत्पादन भएको, त्यसलाई चाहिँ कुनै फर्महरू दर्ता नगरिकन पनि उत्पादन भइराखेको किसानहरूको कृषि उपजहरूलाई हामीले कृषि सङ्कलन केन्द्र स्थापना गरेर हामीले बजारको सुनिश्चितता गरेका छौँ। किसानहरूलाई सबैभन्दा पहिला त हामी खाद्य सम्प्रभुताले अधिकार सम्पन्न बनाउन चाहन्छौँ। उहाँहरूको उत्पादन उहाँहरूले आफ्नो मार्केटमा आफ्नो मूल्यमा बेच्न सक्नुहुन्छ वा त्यसलाई आफूले उपभोग गर्न पनि सक्नुहुन्छ। अन्यथा उहाँले मार्केट खोजिराखेको बेला, बजार नपाइराखेको बेलामा हामीले गाउँपालिकाले न्यूनतम समर्थन मूल्य तोकेर न्यूनतम समर्थन मूल्यमा किसानहरूको कृषि उपजहरूलाई हामीले यहाँ कृषि सङ्कलन केन्द्रमा सङ्कलन गर्छौँ। त्यसलाई पुनर्बिक्री योग्य वस्तुहरू पुनर्बिक्री गर्छौँ, अन्यथा हामीले त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने वा त्यसलाई फेरि रिसाइकल पनि गर्ने कामहरू गरिराखेको अवस्था हो।
केपिलासगढीमा तोरी, कफी, अलैँची, आलु, अकबरे तथा सुन्तलाको राम्रो उत्पादन हुन्छ। गाउँपालिकाले अलैँची, तोरी लगायतका रैथाने बाली संरक्षणमा समेत काम गर्दै आएको छ। यस वर्ष गाउँपालिकाबाट 25 करोड रुपैयाँ भन्दा बढीको अलैँची निर्यात भएको गाउँपालिकाको तथ्याङ्क छ। स्थानीय कृषि उत्पादनलाई ब्रान्डिङ गरी स्वदेशी तथा विदेशी बजारमा समेत केपिलासगढीको कृषि उत्पादनलाई पुर्याउने हेतुले जी फाउन्डेसन र गाउँपालिकाको सहकार्यमा तोरी प्रशोधन कार्यको सुरुवात भएको छ।
यो गाउँपालिकालाई चाहिँ तोरीमा चाहिँ खाने तेलमा चाहिँ आत्मनिर्भर बनाउने, त्यो पनि अर्ग्यानिक हुनु पर्यो। त्यसमा हामीले कुनै रासायनिक मलहरू हामीले प्रयोग गर्न दिँदैनौँ। हामीले रासायनिक मलहरू पूर्ण रूपमा प्रतिबन्ध लगाएका छौँ। र यहाँको कृषकहरूलाई चाहिँ हामीले अन्य तरकारी खेतीको कार्यक्रमहरू लिएका छौँ होइन। त्यसै गरी हाम्रो किवीको छ र हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि कृषकहरूको लागि भनेर यो चाहिँ कस्तो भयो भने आजसम्मको अनुदान दिए, कृषकहरूलाई अनुदान दिए चाहिँ कस्तो भयो भने अब झोले कृषकहरूले बढी अनुदान पायो नि त होइन, अहिलेसम्मको यसो हेर्दाखेरि। त्यही कारणले मैले चाहिँ के गरेको छु भने कृषकहरूलाई चाहिँ अनुदान नगदमा भन्दा पनि कामको आधारमा होइन, जसले बारीमा काम गर्छ, जसले खेतमा काम गर्छ, जो माटोसँग खेल्छ उसले उहाँहरूलाई नै अनुदान दिनुपर्छ भनेर हामीले चाहिँ यहाँ एउटा सङ्कलन केन्द्र स्थापना गरेका छौँ। जो कृषकले उत्पादन गरेको कुराहरू जे चिज छ तपाईँको, जे उत्पादन गर्नुहुन्छ उहाँहरूले, त्यो चाहिँ बजार छैन भनेर हाम्रो यो गाउँपालिका कृषकहरूले चाहिँ बजार छैन भनेर उहाँहरू चाहिँ टोलाएर बस्नुपर्ने अथवा बजार छैन भने निराश हुनुपर्ने अवस्था छैन। हाम्रो चाहिँ के नीति बनाएको छौँ भने हामीले तपाईँहरूले मुनाफा खानुपर्छ, बजारमा चाहिँ तपाईँहरूले बेच्नु पर्यो, नाफा खानलाई, नाफा कमाउनलाई चाहिँ उहाँले चाहिँ बजारमा बेच्नु पर्यो। त्यो बाहेक यदि उहाँहरूले बजारमा बेच्न सक्नु भएन, उहाँको सामान बिक्री भएन, कृषि सामग्री वस्तुहरू बिक्री भएन भने त्यो चाहिँ हामीले एउटा सङ्कलन केन्द्र छ, सङ्कलन केन्द्रमा लिएर उहाँहरूलाई चाहिँ हामीले चाहिँ किनिदिन्छौँ। त्यो चाहिँ हामीले उहाँहरूको उत्पादन गर्दा लागेको श्रम र उत्पादन गर्दा लागेको खर्च दुईवटा कुरालाई भ्यालुएसन गरेर हामीले चाहिँ त्यो सङ्कलन केन्द्रमा जे पनि ल्याए हुन्छ। त्यहाँ फेरि तपाईँको हाम्रो मूल्य हप्ता हप्तामा निर्धारण गर्छौँ हामीले बजारको मूल्यलाई हेरेर। हामी कृषकलाई नाफा दिँदैनौँ त्यसमा, उहाँहरूको लागेको श्रम र लागेको मूल्य भनौँ न, बिउमा किन्दा लागेको होला, मल किन्दा लागेको होला, त्यसको मूल्य चाहिँ हामी तिर्छौँ र दिन्छौँ र त्यो चाहिँ हामीले सङ्कलन केन्द्रमा राख्छौँ। र सङ्कलन केन्द्रमा ल्याइसकेपछि अब त्यत्रो राम्रो वस्तु आउँदा सङ्कलन केन्द्रमा चाहिँ, किनभने राम्रो त उहाँहरूले बजारमा बेचिहाल्नुहुन्छ, राम्रो जति बजारमा बेच्नुहुन्छ, अलि अब बिक्री नभएको कुरा ल्याउने हो सङ्कलन केन्द्रमा, त्यो पनि हामी किन्छौँ। केही त हामी बाहिर पनि पठाउँछौँ त्यहाँबाट होइन, बाहिरको बजारसँग सहकार्य गरेर पनि पठाउँछौँ। अब केही केही चाहिँ बजार त हाम्रो किबीहरू काठमाडौँ पनि जान्छ, अब सुन्तलाहरू काठमाडौँ यस्तै यस्तै हेरी हेरी आवश्यकता हेरी हेरी हामी पठाइरहेको हुन्छौँ। अब अकबरे खोर्सानीहरू पनि काठमाडौँ नै जान्छ। त्यस किसिमले हामीले चाहिँ काम गरिरहेको छौँ कृषि सेक्टरमा चाहिँ।
हिजोसम्म निर्वाहमुखी खेतीमा सीमित केपिलासगढी गाउँपालिकाका किसानहरूको दैनिकीमा आज परिवर्तन आएको छ। गाउँपालिकाले अवलम्बन गरेको आधुनिक कृषि प्रवर्धनको नीतिले कृषकहरूमा उत्साह थपिदिएको छ। कृषकहरू परम्परागत कृषिलाई विस्थापित गर्दै व्यावसायिकतातर्फ उन्मुख हुन थालेका छन्। विभिन्न गैर सरकारी निकायहरूसँगको सहकार्यमा केपिलासगढी गाउँपालिकाले व्यावसायिक कृषिका लागि कृषकहरूलाई सहुलियत दरमा ऋण उपलब्ध गराउनुका साथै बजार व्यवस्थापन समेत गरिदिएकाले किसानहरू व्यावसायिक कृषितर्फ थप उत्साहित भएका छन्। गाउँपालिकाले अवलम्बन गरेको आधुनिक कृषि प्रवर्धन नीतिले यति बेला कृषकहरूमा नयाँ उत्साह र आत्मविश्वास भर्न सफल भएको छ।
र अहिले मसँग चाहिँ 30-35 घार चाहिँ छ मौरी भएको, तर अब यो मौरीको टुङ्गो हुँदैन। कहिलेकाहीँ यसपालि नै मेरोमा 8वटा या 9वटा मौरी गइसकेको त भर्खरैको पनि रिपोर्ट छ। तर एउटा कुरो के छ भने मौरी जाँदाखेरि बिसन्तो गर्नु हुँदैन कृषकहरूले, फेरि सिजनमा त्यत्तिकै हुल निर्यास गर्छ। एउटा घारबाट त 3टासम्म आउँछ, 4टासम्म आउँछ, त्यसले गर्दा त्यसमा घाटा छैन। र मौरीको आम्दानी हेर्ने हो भने हामीलाई निकै राम्रै छ। मैले एउटा मौरी घार, अब मेरो एउटा यो मौरी हो, यहाँ मैले कृषि गरेँ, पुरानो तरिकाको मैले पारम्परिक खेती गरेँ भने मेरोमा बढीमा यता र उता 2टा मकै फलाउन सक्छु, एउटा बन्दा रोप्न सक्छु, एउटा कौली फलाउन सक्छु। त्यसको बढीमा आम्दानी हुँदा 200 होला, तर मेरो यसले मोटामोटी न्यूनतममा भनौँ न 10,000 वार्षिक आम्दानी दिएको हुन्छ।
यो फार्मको नाम पारुमा बहुउद्देश्य भनेर गरेको छ। यसको चाहिँ धेरै क्राइटेरियाहरू राखेको छ, जस्तै कुखुरा पालन, तरकारी खेतीदेखि लिएर सबैको लागि भनेर गरेको छ। खास चाहिँ यो फार्ममा अहिले मैले गरिरहेको भनेको चाहिँ तपाईँको प्राय गरेर यो सुँगुर त सुँगुरै भइहाल्यो, त्यो पश्चात अरू तरकारी खेतीहरू गर्ने गरेको छु। तरकारी खेतीहरू मध्येमा जस्तै आलु, कोपी, बन्दा लगायतको अब यसपालिदेखि चाहिँ अझै पनि भेराइटीहरू चाहिँ बढाउने भनेर जस्तै जुकुना फर्सीहरू, अकबरे खोर्सानीहरू त्यस्तै त्यस्तोहरू नै गरिरहेको छु। मैले निकै पहिलादेखि नै गरेको हो, तर अहिले व्यावसायिक हिसाबले यति धेरै चाहिँ मैले लगभग लगभग 1.5 वर्ष जस्तो भयो। अनि प्राय प्राय गरेर एकदम धेरै त मैले यो बेच्ने भनेको त बाक्सिला बजारमै नै हो, तर कम कम मान्छेहरू घरमा पनि आउँछन् माग्नु, त्यस्तालाई पनि दिने गरेको छ। अब मेरो अब आउँदो दिनहरूमा त मेरो बढाउने नै भन्ने हो, तर पनि अझै पनि म तपाईँको हिजोदेखि मैले अघि पनि भने हजुरहरूलाई बाबा आमाको पालादेखि नै गर्दै आएको भन्दै गर्दा पनि अझै पनि म प्र्याक्टिकल फेजमै छु, तर बढाउने चाहिँ बढाउने नै हो।
36 सालमा म सिक्किम गएको थिएँ अलैँची खेती गर्नुलाई। सिक्किममा अलैँची खेती मैले 11 वर्ष गरेँ। यो सेप्रुङ गाउँमा चाहिँ एकै झ्याङ पनि थिएन अलैँचीहरू। अनि मैले सुरु गरेँ 54 सालमा मैले सुरु गरेको। 54 सालदेखि अहिलेसम्म मैले निरन्तर यही नै मैले खेती गरिरहेको छु, किसान गरिरहेको छु। खेतीपातीहरूभन्दा त यो हामीलाई फाइदै छ, फाइदै भएको हामीलाई महसुस छ, खुसी नै छौँ। यो कहिले 4 लाखदेखि लिएर 5 लाखदेखि लिएर त्यस्तै वर्षमा 6 लाख 7 लाख त्यस्तै हुँदै हुँदै यसपालि यो साल चाहिँ जम्मा 37,43,000 जम्मा टोटल भएको थियो यसपालिको आम्दानी चाहिँ।
कृषिका साथै पर्यटनको समेत प्रचुर सम्भावना बोकेको गाउँपालिका हो केपिलासगढी गाउँपालिका। कोशी प्रदेशमा रहेका गाउँपालिकाहरूमध्ये केपिलासगढी गाउँपालिका प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिकताले भरिपूर्ण गाउँपालिका हो। गाउँपालिकामा प्राचीन ऐतिहासिकता बोकेका थुप्रै गुफा, गुम्बा तथा मठ मन्दिरहरू रहेका छन्। पर्यटनको माध्यमद्वारा स्थानीय अर्थतन्त्रलाई बलियो बनाउन गाउँपालिकाले योजनाबद्ध रूपमा कदम चालिरहेको छ। पर्यटकीय स्थलहरूसम्म पुग्ने सडक सञ्जालको स्तरोन्नति गरिएको छ भने ठाउँ ठाउँमा पदमार्ग समेत निर्माण गरिएको छ। गाउँपालिकामा रहेका बुद्ध पार्क, केपिलासगढी डाँडा, लौरे डाँडा, मयुम डाँडा, खकलुङ, रुमालुङ लगायतका पर्यटकीय क्षेत्रहरूको पूर्वाधार विकासलाई प्राथमिकताका साथ कार्यान्वयन गरिएको छ। ऐतिहासिक गढी केपिलासगढी लगायतका अन्य धार्मिक तथा पुरातात्विक स्थलहरूको संरक्षणलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको छ। प्राकृतिक सौन्दर्यको खानी केपिलासगढी गाउँपालिका सुन्दरताको अनुपम सङ्गम हो। नेपाल सरकारको 100 उत्कृष्ट पर्यटकीय गन्तव्यभित्र पर्ने चर्चित मुन्दुम पदमार्गको एउटा महत्त्वपूर्ण खण्डका रूपमा रहेको यस क्षेत्रले पदयात्रीहरूलाई नसोचेको प्राकृतिक आनन्द र सांस्कृतिक सामिप्यता प्रदान गर्दछ। छिमेकी पालिका हलेसी तुवाचुङ नगरपालिकामा रहेको प्रसिद्ध धार्मिक स्थल हलेसी आउने पर्यटकहरूको बसाई लम्ब्याउने र उनीहरूलाई केपिलासगढीको मनोरम परिवेशसम्म ल्याउने लक्ष्यका साथ रेड पाण्डा र भिरमौरीको संरक्षणमा समेत जुटिरहेको छ केपिलासगढी गाउँपालिका।
यो चाहिँ खासमा दुईवटा कुरा छ यसमा चाहिँ। एउटा चाहिँ यो चाहिँ अब कपिलावासबाट केपिलासगढी भएको भन्छन्। कपिलावास भन्ने चाहिँ कपिला भनेको चाहिँ मान्छेहरूको समूह, मान्छेहरूको समूह बस्ने ठाउँ, त्यसकै अपभ्रंश भएर पछि चाहिँ केपिलासगढी भयो भन्ने पनि एउटा भनाइ छ। अर्को चाहिँ यहाँ चाहिँ पुरा पहिले चाहिँ एउटा यहाँ हाम्रो दरबार थियो, राजाहरू बस्ने। अब यो चाहिँ राज्यकीकरणको समयमा, पृथ्वीनारायण शाहको राज्यकीकरणको समयमा यहाँ पनि चाहिँ एक खालको चाहिँ राज्यीकरण गर्ने क्रममा चाहिँ ऊ भएको थियो भन्छन्। के भन्छ, द्वन्द्व भनौँ न, पृथ्वीनारायण शाहको सेना र यहाँको चाहिँ नि राजाहरूको सेना बिचमा पनि अब त्यो बेला चाहिँ गढी गढीमा दरबार हुन्थ्यो नि त, त्यो हिसाबले पनि यो चाहिँ एउटा ऐतिहासिक गढी हो। र यसको संरक्षणको लागि चाहिँ हामीले विभिन्न समयमा विभिन्न सम्बन्धित निकायमा यसको पहल गरेका छौँ। सुरुमा यसको संरक्षणको लागि चाहिँ हामीलाई यो डिभिजन वन कार्यालय खोटाङ दिक्तेलले केही सहयोग गर्नुभएको थियो। त्यसमा हामीले यो केही यसका सामान्य एउटा संरचनाहरू यसलाई बनायौँ। त्यसपछि पछि चाहिँ हामीलाई यो पुरातत्व विभागबाट अलिकति बजेट आएको थियो। त्यही बजेटले हामीले यो पछाडि देखिएको यो दरबारहरू भए, यस्ता यो सामान्य तपाईँले देखिराख्नु भएको छ, यो चिज चाहिँ हामीले त्यो बेला निर्माण गरेको र यो चाहिँ पूर्ण रूपमा गाउँपालिकाले यसलाई चाहिँ संरक्षण गरेर गाउँपालिकाको एउटा प्रमुख पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने योजनाहरू बनाएको छ। र यो जग्गा चाहिँ तपाईँको यो दुमी किराँत राई फन सिक्किमको नाममा छ। यो जग्गा चाहिँ त्यो दुमी किराँत राई फन सिक्किमले पनि आफ्नो एउटा संरक्षण बेला बेलामा आएर सरसफाइ गर्नेदेखि लिएर बोट बिरुवा रोप्ने काम गरिरहेको छ। र विशेष महत्त्वको साथ यो गाउँपालिकाले चाहिँ यो गढीलाई चाहिँ एउटा ऐतिहासिक गढी भएको कारणले यसको पर्यटकीय केन्द्रको रूपमा विकास गर्नलाई विशेष कार्यक्रमहरू ल्याइरहेको अवस्था छ। यो चाहिँ जे चिज छ हिजोको दिनमा हामी यसमा चाहिँ आधुनिक किसिमको मिसावटहरू केही पनि भनौँ न कङ्क्रिटहरू हामी राख्दैनौँ, जे छ त्यसलाई चाहिँ ऐतिहासिक रूपमा राख्ने हाम्रो चाहिँ त्यो पनि हाम्रो चाहिँ एउटा निर्णय पनि छ। यो चाहिँ मेला चाहिँ विशेष गरी यो माघ 1 गते माघे सङ्क्रान्तिको दिन लाग्छ यहाँ। यो दुमी किराँत राई फन्सिमले नै यहाँ आयोजना गर्नुहुन्छ र यसमा विभिन्न समयमा चाहिँ शैक्षिक भ्रमणको रूपमा विद्यार्थीहरू लिएर यो गाउँपालिकाको त भइहाल्यो, यो गाउँपालिका बाहेक अरू छिमेकी नगरपालिकाहरूकोबाट छिमेकी गाउँपालिकाबाट पनि यसमा चाहिँ भ्रमणको लागि अवलोकनको लागि आउनुहुन्छ। र विशेष गरी ऐतिहासिक जसले यो चाहिँ गढीको विषयमा अध्ययन गर्न चाहनुहुन्छ, जसले गढीको विषयमा चाहिँ लेख्न पढ्न चाहनुहुन्छ भने, लेख्न चाहनुहुन्छ भने उहाँहरू चाहिँ विशेष गरी आउनुहुन्छ। यहाँ बेला बेला आइराख्नुहुन्छ, धेरै ठाउँको नै आउनुहुन्छ।
यो कोशी प्रदेशमा हाल सञ्चालनमा रहेको निर्माणाधीन चारवटा पदमार्गहरूमध्येको सबैभन्दा लामो पदमार्ग मुन्धुम पदमार्गले पनि छोएर जाने यो पालिका हो। यसो हुँदाखेरि मुन्धुम पदमार्गमा वार्षिक रूपमा धेरै चाहिँ हाम्रो पर्यटकहरू चाहिँ यहाँनिर आइराख्नु भएको अवस्था छ। यसमा पनि हामीले चाहिँ अब लगानी पनि गरिरहेका छौँ। यहाँ चाहिँ यो लगानी सँगसँगै अन्य पर्यटनमा आधारित भएर अन्य उद्योगहरू, सहायक उद्योगहरू पनि सञ्चालन भइरहेको छ। यहाँ चाहिँ अब मुन्धुम पदमार्गमै विभिन्न हिसाबले होमस्टे सञ्चालन गर्ने, गोठ स्टे सञ्चालन गर्ने, पशुपालन गर्ने लगायतका सहायक कामहरू पनि अहिलेसम्म भइराखेको छ। हामीसँग एक किसिमले हेर्दाखेरि चिमलदेखि चौरीसम्म, पा हन्टिङदेखि हनी हन्टिङसम्मको सम्भावनाहरू हामीसँग प्रशस्तै छ। यहाँनिर हामीले फिसिङ गराउनका लागि हामीसँग रावा खोला र ताप खोला हाम्रो एकदमै असला माछाको लागि निकै चर्चित छ यो ठाउँहरू। यसो भएको हुनाले पर्यटनको गन्तव्य बन्न सक्छ केपिलासगढी गाउँपालिका।
गाउँपालिकाको वडा नम्बर 3 बाँसपानीको खोकमामा अवस्थित खकलुङ र रुमालुङलाई किराँत साम्पाङ राईहरूको आदिम थलो मानिन्छ। खकलुङ र रुमालुङमा उभौली र उधौलीको अवसर पारेर ठूलो मेला लाग्ने गरेको छ। त्यस अवसरमा देश विदेशबाट हजारौंको संख्यामा पर्यटकहरू आउने गरेका छन्। किराँत साम्पाङ राई जुम्लेखासँगको सहकार्यमा खकलुङ क्षेत्रलाई आकर्षक पर्यटकीय गन्तव्य बनाउने अभियानमा लागिरहेको छ केपिलासगढी गाउँपालिका।
राईहरू हामी धेरै पाछाकाहरू छौँ। त्यसभित्र किराँत साम्पाङ राईहरू चाहिँ एउटा राईहरूको एउटा समुदाय हो। यहाँभित्र साम्पाङ राईहरूको एउटा आफ्नै मौलिक र आफ्नो संस्कृति र आफ्नो महत्त्वहरू छ। त्यसै अनुसार खास गरिकन यहाँ यो किराँत साम्पाङ राई जुम्लेखा नेपाल भन्ने एउटा हाम्रो सम्पूर्ण संसारभरिको साम्पाङ राईहरूको एउटा संस्था छ। त्यो संस्था मार्फत हामीले यहाँ यो खास गरी साम्पाङ भूमिको मूल थलो साम्पाङहरूको आफ्नो जब पहिचानहरू सुरु, आफ्नो जीवनहरू सुरु, घर गृहस्थ जीवनहरू सुरु भयो, यहाँदेखि आफ्नो पहिचान सुरु भयो भन्ने मान्यताले यो थलो चाहिँ खास गरी साम्पाङहरूको पहिलो एउटा आदिम थलो नै भन्ने गरेका छन्। आदिम थलो भन्ने साथ यहाँ एउटा ऐतिहासिक ठाउँहरू थलोहरू छ। यो देखिरहनु भएको छ, यो खकलुङ, अब तलतिर एउटा साम्फेलुङ, यहाँ माथितिर रुमालुङ, हाम्रो भाषाबाट चाहिँ फुपालुङ मुमालुङ पनि भन्ने गरेछन्। साम्फेलुङ खास गरी साम्पाङहरूको उद्गम परिभाषा नै साम्फेलुङबाट, यहाँ तलतिर एउटा कुवा छ, पानी छ, त्यहाँ एउटा ढुङ्गा छ, त्यहाँबाट साम्फेलुङबाट साम्पाङहरूको समुदायको आफ्नो पहिचान भएको भन्ने छ। जसअनुसार हामीले यहाँ कामहरू गरिरहेछौँ। यो धार्मिक एउटा हाम्रो पवित्र स्थललाई मानेर हामीले यहाँ चाहिँ एउटा धार्मिक आस्थाको रूपबाट हाम्रो पुर्खाहरूले उधौली उभौलीमा पूजा गर्ने चलनहरू छन्। यहाँ यो ढुङ्गामाको मुनि एउटा थान छ, त्यहाँ पूजा गर्छौँ। यो माथितिर एउटा रुवालुङ भन्छन्, त्यहाँ पूजा गर्छौँ। त्यसो भएको हुनाले तलतिर एउटा पानी छ, त्यो पानीलाई पूजा गर्छौँ। त्यसले गर्दा हाम्रो सम्पूर्ण साम्पाङहरूको एउटा आस्था र पवित्र थलो यसैले मानेर यसलाई हामीले एउटा केही डेभलपमेन्ट, एउटा विकास यसो गर्ने हाम्रो कार्यक्रम छ।
केपिलासगढी गाउँपालिका प्राकृतिक सम्पदा, ऐतिहासिक धरोहर र कृषि सम्भावनाले भरिपूर्ण पालिका हो। परम्परागत कृषिबाट आधुनिक तथा व्यावसायिक कृषितर्फको रूपान्तरण तथा पर्यटन प्रवर्धनका योजनाबद्ध प्रयासहरूले केपिलासको आर्थिक विकास तथा स्थानीय रोजगारी सृजनामा दिनानुदिन नयाँ आयाम थपिरहेका छन्। स्थानीय सरकार, कृषक र सरोकारवालाहरू बीचको सहकार्यले गाउँपालिकालाई आत्मनिर्भर र समृद्ध बनाउने स्पष्ट मार्ग कोरेको छ। सम्पदाको संरक्षण र उपयोग मार्फत कृषि र पर्यटनलाई मुख्य आधार बनाएर अघि बढिरहेको केपिलासगढी गाउँपालिका निकट भविष्यमा एक नमुना गाउँपालिकाका रूपमा स्थापित हुने मार्गमा उद्यत देखिन्छ।